164औँ दिनसम्म आइपुग्दाखेरि यो फ्लड लाइटको हाइमास्ट पोल चाहिँ नि यहाँ आइसकेको जानकारी गराउन चाहे भने लामो प्रतीक्षापछि भोलिको कहिले नआउने भोलिपछि यहाँनिर चाहिँ फ्लड लाइटको हाइमास्ट पोल आइसकेको जानकारी गराउन चाहे भने यसरी फ्लड लाइटको हाइमास्ट पोल राखिएको छ दर्शकबिन। र अहिले म बिहानी पख यहाँ आइसकेको छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला तपाईँहरूलाई इच्छा लाग्छ भने दर्शकबिन, मेरो भिडियो राम्रो लाग्छ भने, र कमेन्ट पनि गर्न नबिर्सनुहोला। यसरी फ्लड लाइटको हाइमास्ट पोल राखिएको छ र अब बाँकी भनेको चाहिँ अरू दुईटा हाइमास्ट पोल हो र यहाँ चारवटा हाइमास्ट पोल यहाँ टियु ग्राउन्डमा आइसकेको छ भने अब दुईटा आउन बाँकी छ र दुईटा आएसँगै यहाँ इन्डियाबाट यो हाइमास्ट पोललाई फिट गर्ने प्राविधिकहरू इन्डियाबाट मगाइनेछ र इन्डियाबाट आउनेछ। यसलाई उठाउने र यसलाई हाल्ने त्यो क्रेन चाहिँ लगभग लगभग 8-10 दिनभित्रमा आउनेछ भने त्यो फ्लड लाइटको चाहिँ एलइडी लाइट चाहिँ आउनलाई 10-15 दिन लाग्ने अझै जानकारी, आधिकारिक जानकारी आएको छ भने र यसरी यहाँनिर फ्लड लाइटको पोल राखिएको छ दर्शकबिन। यो फ्लड लाइटको पोल सुन्दर देखिँदैछ र अरू दुईटा गाडी पनि आइरहेको जानकारी आएको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ यो फ्लड लाइटको हाइमास्ट पोल दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। लामो प्रतीक्षापछि यो हाइमास्ट पोल आएको हो दर्शकबिन। र क्रमशः म चारैतिरको भिडियो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। के कस्ता काम भइरहेका छन्, के कस्ता काम हुँदैछन् त्यसको अपडेट पाउनको लागि कृपया भिडियोलाई पुरा हेरिदिनु होला। र यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो हाइमास्ट पोलको दृश्य हो दर्शकबिन। र जुन आएको हाइमास्ट पोल छ त्यो हाइमास्ट पोललाई यहाँनिर यो बनाइएको जुन तपाईँले दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले म बसिरहेको ठाउँमा चाहिँ यसरी यहाँनिर यो ठुलो ठुलो मोटा मोटा यहाँनिर बोल्टहरू छन् र यो बोल्टहरूमा सम्पूर्ण भाग छिराउने, त्यहाँ अगाडिको पछाडिपट्टिको सबभन्दा तल्लोपट्टिको भाग छिराउने भाग छ र यही बोल्टमा चाहिँ नि कसिनेछ र क्रमशः तला थपे जसै गरी थपेर तपाईँको त्यहाँ माथिबाट चाहिँ सबभन्दा हाइटमा चाहिँ फ्लड लाइटका एलइडी लाइटहरू राखिने जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, आज यसरी म यो टियु क्रिकेट ग्राउन्डको गेट अगाडि छु भने अब म क्रमशः भित्र छिरेर सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु भने र यहाँनिरका कुर्सी जडानका कुरा भए र यहाँनिर जेनेरेटर हाउसमा के के भइरहेको छ सम्पूर्ण जानकारी तपाईँहरूमा जोड्ने कोसिस गर्नेछु। र आउनुहोस् अब भित्र लागौँ, कस्तो अवस्था छ टियु क्रिकेट ग्राउन्डको। आज निकै नै ठुलो पानी परेको हुनाले यो चारैतिरको भागमा चाहिँ हिलोको अवस्था तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर फ्लड लाइटको पोल राख्नको लागि यहाँको माटोलाई सम्याउने कार्य गरिसकेको जानकारी गराउन चाहेँ भने फ्लड लाइटको हाइमास्टतिरको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। दर्शकबिन, यो अहिले तपाईँले देखिरहेको दृश्य भनेको प्यानल बक्सको दृश्य हो र यो टोटल 24वटा प्यानल बक्स बन्नुपर्ने हुन्छ र एउटा फ्लड लाइटको पोलमा 4वटा प्यानल बक्स राखिनेछ र यस्तो दृश्य छ भने 8वटा च्यानल बक्स चाहिँ यहाँनिर बनिसकेको छ र अरू 3टा बन्ने क्रम जारी छ। र अब टोटल 24वटा बन्नुपर्ने हो भने 8वटा चाहिँ कम्प्लिटली बनिसकेको भने र अरू यहाँ 3टा चाहिँ निर्माण क्रमको लागि यसरी राखिएको छ र सम्भवतः आज यी पनि बाँकी बसेका 3टा पनि बन्नेछन् र छिट्टै नै अरू 24वटै यहाँनिर प्यानल बक्स बन्ने आशा लिएका छौँ र यसरी यो निर्माण कार्य चाहिँ नि एकदमै भव्य रूपमा र तीव्र गतिमा भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। दर्शकबिन, यो जेनेरेटर हाउस अर्थात् पावर हाउस सम्पूर्ण यो टियु क्रिकेट ग्राउन्डमा लाइन लैजाने ठाउँको यो दृश्य हो। यहाँनिर यसरी ढलान मिसिन राखिएको छ भने हिजै फर्मा ठोकेर यो फर्माको चाहिँ नि ठोकेर र यहाँनिर बिममा चाहिँ सम्पूर्ण बिममा ढलान हुनुपर्ने थियो भने हिजो दिनभरि जसो पानी परेर तपाईँहरूको यहाँनिरको कामहरू केही पनि हुन सकेन भने अहिले पनि 7 बजेसँगै यहाँका कामदारहरू चाहिँ काम गर्नको लागि आउनु भएको छैन। र यो ताजा दृश्य तपाईँहरूलाई जेनेरेटर हाउसतर्फको दृश्य देखाएँ दर्शकबिन।
यस्तो अवस्था छ। अलिकति हिलोमा म हिँड्दाखेरि अलिकति क्यामेराको एङ्गलहरू हल्लिएको हुनसक्छ, त्यसको लागि क्षमा गरिदिनु होला दर्शकबिन। र यसरी मैले हल्का जुम गरेर देखाएँ भने जसरी अगाडिपट्टिको भागमा हल्का फर्मा ठोकिएको छ त्यसै गरी सम्पूर्ण भागमा फर्मा ठोक्नुपर्ने हो। र यतापट्टि फर्मालाई चाहिँ एङ्गलमा मिलाएर राखिसकेको छ, सम्पूर्ण काठहरू काटेर राखिसकेको छ। तर हिजो दिनभरि पानी आएको कारणले गर्दाखेरि यहाँको काम हुन सकेन दर्शकबिन। र म अगाडि क्रमशः तपाईँहरूलाई भिआइपी प्याराफिट र 60,000 स्क्वायर फिटको कुर्सी जडानको दृश्य तपाईँहरूलाई जोड्नेछु। कुर्सी जडान चाहिँ उतापट्टि भइरहेको जानकारी गराउन चाहेँ। र दर्शकबिन, यहाँ बिहान भएसँगै भिआइपी प्याराफिटतर्फको दृश्यमा यसरी तीव्र रूपमा काम भइरहेको जानकारी गराउन चाहेँ। यस्तो छ अवस्था, ताजा अवस्था। यो भिआइपी प्याराफिटतर्फको दृश्य हो। यसरी यहाँ काम भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको छु। कल गरेर सोधेँ हो कि मैले। र दर्शकबिन, यो इस्ट जोनको भिआइपी प्याराफिटतर्फको दृश्य हो। यस्तो दृश्य देख्न सक्नुहुन्छ। अघि नै म त्यहाँ भिडियो बनाउन गएको थिएँ भने आज भिडियो बनाउन दिएको छैन। पानीको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन आज भिडियो बनाउन दिएको छैन, त्यसलाई अन्यथा नलिनु होला। र भोलि पक्कै पनि म गएर त्यहाँको नजिकैको देशबाट सम्पूर्ण भागको दृश्य तपाईँहरूमा देखाउनेछु भने यतापट्टि ग्राउन्डको हरियाली दृश्य देख्न सक्नुहुन्छ र केही स्थानमा पानी जमेको छ भने यो हरियो दृश्यले निकै नै मनमोहक बनाइरहेको दृश्य तपाईँहरूमा जोड्यो भने। र दर्शकबिन, अब म तपाईँहरूलाई 60,000 स्क्वायर फिटको ब्लक एतर्फको फर्माको काम भइरहेको दृश्य यहीँबाट जुम गरेर देखाउनेछु। भिडियो क्वालिटी चाहिँ त्यति खासै राम्रो आउन नसक्ला, त्यही पनि हेरेर साथ दिनुहोला दर्शकबिन। र यो यफ ब्लकमा भने यसरी काम गर्ने कामदारहरू त्यहाँनिर फर्मा उठाइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो ताजा दृश्य तपाईँहरूलाई जोडेँ। यसरी फर्मा उठाइरहेर त्यहाँनिरको सरसफाइको काम तीव्र भइरहेको छ भने चारैतिरको भागमा रेलिङको काम चाहिँ भइरहेको छ। यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य तपाईँहरूलाई जोडेँ। ब्लक ए को अर्को भागमा भने फर्मा उकाइसकेको छ अस्ति नैदेखिबाट। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ 60,000 स्क्वायर फिटको ब्लक ए को हो भने अब ब्लक बीतर्फ चाहिँ म हल्का एङ्गल रोटेट गरेर देखाएँ भने ब्लक बीमा भने तलपट्टिको भागमा कुर्सीले चिटिक्कै पारिएको छ भने माथिल्लोपट्टिको भागमा केही भागमा प्लास्टिकले छोपिएको छ र त्यहाँनिरको सरसफाइको काम तीव्र भइरहेको छ भने रेलिङको काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको जानकारी गराउन चाहेँ भने। र यो सी ब्लकको तर्फ चाहिँ रेलिङले पूर्णता पाइसकेको छ भने बी ब्लकमा पनि रेलिङको काम चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको जानकारी गराउन चाहेँ। अब त्यहाँ हल्का फिनिसिङ र त्यसलाई चिल्याउने काम चाहिँ बाँकी रहेको छ। चिल्याउन चाहिँ यहाँ तत्पर हुनुहुन्छ काम गर्ने कामदारहरू। यो सी ब्लकको दृश्य हो। सी ब्लकमा पनि सरसफाइको काम एकदम तीव्र भइरहेको छ र रेलिङ हाल्ने कार्य चाहिँ एकदमै उग्र रूपले यहाँनिर रेलिङ हाल्ने कार्य भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। र यो डी ब्लकमा भने डी ब्लकमा चाहिँ रेलिङले पूर्णता पाइसकेको छ भने केही भागमा रेलिङ हाल्न बाँकी छ र रेलिङलाई सरसफाइ गर्ने कार्य पनि यहाँ तीव्र भइरहेको छ दर्शकबिन। र यो तपाईँले देखिरहनु भएको दृश्य दर्शकबिन ई ब्लकको हो र ई ब्लकको तलपट्टिको भागमा कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको छ। पहेँलो, सुन्तला कलरको, सेतो कलरको कुर्सीले सुन्दर रूप लिइसकेको छ भने माथिल्लोपट्टिको भागमा ई ब्लकको माथिल्लोपट्टिको भागमा केही कुर्सी जडान भइसकेको छ भने त्यो कुर्सी केही पहेँलो कलरको छ र केही सेतो कलरको छ। अलिकति जुम गर्दाखेरि यहाँ क्यामेरा हल्लिन सक्छ, त्यस कारणले गर्दाखेरि क्षमा गरिदिनु होला। र यो यफ ब्लकमा निकै नै सुन्दर र निकै नै रोचक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यफ ब्लकको काम चाहिँ लगभग लगभग कुर्सी र रेलिङको काम यहाँनिर पूर्णता भइसकेको छ भने तलपट्टिको भागमा सरसफाइको काम भइरहेको छ। जुन ढलको ठाउँमा फोहोरहरू जमेको छ र त्यो फोहोरहरूलाई हटाउने कार्य तीव्र भइरहेको जानकारी गराउन चाह्यो भने यहाँनिर कुर्सीले एकदमै सुन्दर रूप लिइसकेको छ दर्शकबिन। र अब हामीले एनपिएलको सिजन 2 फ्लडलाइटमा बसेर एकदमै रातिमा पनि उज्यालो जसरी हेर्न सक्छौँ दर्शकबिन। र यो ताजा दृश्य, यस्तो मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। म हल्का जुम घटाएर तपाईँहरूलाई यो पुरै ग्राउन्डको दृश्य देखाउनेछु।
पानी परे पनि यहाँ काम भइरहेको छ, हल्का सिमसिम पानी चाहिँ परिरहेको छ दर्शकबिन बिहानैदेखिबाट। देखाइरहेको दृश्यमा चाहिँ यहाँनिर कुर्सी फिट गर्ने यो कुर्सी स्टोर रुम हो भने यतापट्टि कुर्सी फिट गरेर सुन्तला कलरको कुर्सी राखिएको छ भने अर्को भागमा पनि कुर्सी फिट गरेर राखिएको छ र यतापट्टि देख्न सक्नुहुन्छ कुर्सीका खुट्टाहरू कुर्सी फिट गर्नको लागि रेडी पारेर राखिएको जानकारी गराउन चाहे दर्शकबिन।